कोर्यौ र नक्सा बाटो बनिँदै गयो। तिमीले कोर्यौ र यो नक्सा बाटो बनिँदै गयो। मैले हिँडेर बाटो सजिलो भएको होइन, मैले हिँडेर बाटो सजिलो भएको होइन। सपना भएर पनि म पागल भएको होइन, विश्वास भएर माया खरानी भएको होइन। अँध्यारो चिर्न बत्ती उज्यालो बन्नुपर्छ, अँध्यारो चिर्न बत्ती उज्यालो बन्नुपर्छ। अँध्यारो भित्रभित्रै म हिँड्ने भएको होइन, अँध्यारो भित्रभित्रै म हिँड्ने भएको होइन। सपना भएर पनि म पागल भएको होइन, विश्वास भएर माया खरानी भएको होइन। तिमी थियौ र मेरो आँखाले सपना देख्छ, तिमी थियौ, तिमी थियौ र मेरो सपनाले आँखा देख्छ। मेरै रहरले हजुर म सफल भएको होइन, मेरै रहरले हजुर म सफल भएको छैन, भएको होइन। यो गजल मेरा जसले स्कुल स्थापना गर्नुभयो उहाँहरूलाई समर्पण गर्दै यो गजल मैले वाचन गरेँ।
दाजु प्रेमा योन्जनज्यू अनि आजका प्रमुख मुख्य अतिथि गोरुबथानबाट आउनुभएका कलम प्रेमी एवं जुद्धवीर हायर सेकेन्डरी स्कुलका सहशिक्षक अरुण राईज्यू अनि पोख्रेबुङ हाइ स्कुलका प्रधान अध्यापकज्यू तथा सम्पूर्ण शिक्षक शिक्षिकागण अनि मञ्चमा आसीन आदरणीय विभिन्न पाठशालाबाट पाल्नुभएका अभिभावकगण र टाढा टाढाबाट आउनुभएका सम्पूर्ण आजका कार्यक्रममा भाग लिन आउनुभएका प्रतियोगीहरू सम्पूर्णलाई म यस कार्यक्रममा न्यानो न्यानो स्वागत अनि अभिवादन टक्राउँदछु।
एकालो एकालो डुबे म त तिम्रै माया जालैमा। माया बस्नलाई बहाना अरू केही नचाहिने, माया बस्नलाई बहाना अरू केही नचाहिने।
मेरो कविताको शीर्षक छ दुई शब्द तपाईहरूलाई। कुन शब्दले सम्बोधन गरौँ म हजुरहरूलाई, कुन शब्दले सम्बोधन गरौँ म हजुरहरूलाई? दुई शब्दले नमन गर्छु यस विद्यालय जन्माउने जन्मदाताहरूलाई। कुन शब्दले सम्बोधन गरौँ म हजुरहरूलाई? दुई शब्दले सम्बोधन गर्छु यस विद्यालय जन्माउने हजुर महान पुरुषहरूलाई। त्यस समयमा कुचोको भारी बोकेर घनाघोर जङ्गलभित्र, त्यस समयमा कुचोको भारी बोकेर घनाघोर जङ्गलभित्र रात्रिमा दुःख गर्दै दुई पैसा कमाएर हाम्रा पोख्रेबुङको बालकहरूलाई शिक्षा दिलाउनु भयो हजुरहरूले। दुःख गर्दै पोख्रेबुङको बालकहरूलाई शिक्षा दिलाउनु भयो हजुरहरूले। टन्टरापुर घाममा अदुवाको भारी बोकेर थर थर कामिरहेका पाउहरूलाई, थर थर कामिरहेका पाउहरू अथकित महसुस गर्दै, अथकित महसुस गर्दै बढिरहेका ती मनमा रहेका भावनाहरूले उत्पन्न गर्नुभयो सुन्दर मेरो विद्यालयलाई। ती मनमा रहेका भावनाहरूले उत्पन्न गर्नुभयो सुन्दर मेरो विद्यालयलाई। कुन शब्दले सम्बोधन गरौँ म आज हजुरहरूलाई?
आफ्नो बारीको अदुवा बेचेर कतिजना सरकारी नोकरी गर्नुहुने सरहरू हुनुहुन्थेछ। उहाँहरूले आफ्नो सेलेरीबाट, आफ्नो तलबबाट कतिवटा पैसाहरू बचाएर स्कुललाई सपोर्ट गरेर आज यो स्कुलबाट हजारौँ हजारौँ हामी जस्ताहरूले शिक्षा प्राप्त गरेका छौँ। र यो योगदानलाई हामी कदर गर्दै आजको कार्यक्रम आयोजना गरेर स्कुललाई पनि हामी, यस स्कुललाई पनि हामी सपोर्ट गरौँ। केही हिसाबमा तपाईँले देखिरहनु भएको छ आधा दुईवटा कोठा नाङ्गै छ र स्कुललाई हामी सपोर्ट गरौँ। किन हाम्रो यो पोख्रेबुङ हाइ स्कुल भनेको डल्लै पोख्रेबुङको एउटा इज्जत हो। हामीले यसलाई यतिकै नाङ्गै बस्नु दिनु हुँदैन। यो बेजत हो, हाम्रो गाउँको बेजत हो, हाम्रो जीपीको बेजत हो। यसलाई हामीले कदर गर्नुपर्छ, यसलाई सम्हाल्नुपर्छ भनेर हामी एकजुट भएका छौँ।
पानी हुँदा तिर्खा नलाग्ने, तिर्खा लाग्दा पानी नपाइने। एकालो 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 डुबे म त तिम्रै माया जालैमा। माया बस्नलाई बहाना अरू केही नचाहिने।
पोख्रेबुङ माध्यमिक विद्यालय आज जुन स्थानमा छ, हामी अझै पनि घस्रिँदैछौँ। शिक्षाको प्रचार र शिक्षा दान दिने यो अभियानमा हामी अगाडि घस्रिँदै अगाडि बढिरहेका छौँ। हामी हिँड्न सकेका छैनौँ अझै पनि, र पनि यो यात्रा हामी मोसनमै छौँ, यहाँ स्थिर छैन। यात्रा त छ अगाडि, तर घस्रेर हिँड्नुपर्ने बाध्यता छ, राम्रोसँग हिँड्न सकेका छैनौँ। तपाईँहरूले देखिरहनु भएको छ, यो 21औं शताब्दीमा गणतन्त्र भारतमा, जहाँ भारतकै संविधानमा कानुन बनाइएको छ राइट टु एडुकेसन, शिक्षाको अधिकार, प्रत्येक नागरिकले शिक्षा पाउनुपर्छ, प्रत्येक बालबालिकाले सुन्दर पाठशालामा पढ्न पाउनुपर्छ, सुन्दर वातावरणमा, सुरक्षित स्थानमा, सबै चिज भएको ठाउँमा उनीहरूले शिक्षा ग्रहण गर्न पाउनुपर्छ भनेर हाम्रो संविधानमा, हाम्रो कानुनमा उल्लेख छ। यो राइट टु एडुकेसन एक्ट बनिएको छ, कानुन बनिएको छ र यो विडम्बना हो। त्यही देशको हामी एक अङ्गमा रहेर आज हाम्रा नानीहरूलाई यसरी खुल्ला आकाश मुनि कति महिना हामीले यहाँ पढायौँ ग्राउन्डमा, र अहिले आएर यहाँनिर भवन पनि अघि यहाँ भन्दै थिए अगाडिका मसिना भाइ बहिनीले र उद्घोषकले पनि भन्दै थिए, हामी यो स्कुलको यो गति देखेर पनि हामी अगाडि आएको भनेर। साँच्चै नै मैले अघि नै भनिहालेँ, सृजनशील यी भूतपूर्व विद्यार्थीहरूलाई। र अब हामीले संस्थापक यो स्कुलको स्थापना गर्दाखेरि जुन एउटा शिक्षाको लहर थियो, दार्जिलिङ गोर्खा पार्वत्य परिषद, त्यो लामो आन्दोलन पछाडि जुन गठन भयो र त्यसपछि पहिलो पहाडमा क्रान्ति चाहिँ शिक्षाको क्रान्ति भयो। जहाँ जहाँ स्कुल थिएन त्यहाँ त्यहाँ सबैले स्कुल चाहिँ खोल्नु पर्ने रहेछ, शिक्षा चाहिँ ठुलो कुरो रहेछ भनेर त्यति बेला एउटा महसुस भएर त्यस्ताका शिक्षासँग सम्बन्धित, शिक्षासँग आग्रही भएका व्यक्तित्वहरूले, गाउँका मानिसहरूले एक एकलाई भेला गरेर यो स्कुल स्थापना भएको हो। त्यो प्रसङ्ग पछि पनि आउला। र यसरी यो स्कुल यहाँ मात्रै होइन, दार्जिलिङ जिल्लाको धेरै ठाउँमा त्यो एउटै समयमा सुरु भएका स्कुलहरू हो। जुन स्कुलहरू अहिले हामी ती स्कुलहरू हेर्दाखेरि हामी आफैलाई चाहिँ माया लाग्छ, त्यो स्कुलहरू कहाँ पुगे। लाभा हाई स्कुल हेर्नुहोस्, चन्द्रमाया हाई स्कुललाई हेर्नुहोस्। म हिजो अस्ति चन्द्रमाया हाई स्कुल गएको थिएँ, कालेबुङको छेउमै छ, तीन तले ठुलो भव्य बिल्डिङ छ। यो लाभालाई हेर्नुहोस्, समकालीन स्कुलहरू यो हामीसँगै। र त्यो समयमा शिक्षा चाहिँ भयो भने हाम्रो नानीहरूको आँखा खोल्यो भने त्यो नानी आफै आँखा खोल्यो भने यात्रा त आफै गर्नु सक्छ भनेर जो हाम्रा अग्रजहरूले खोल्नुभयो। र यो सुरु गर्दाखेरि अहिले पछाडि कुरा आउँछ, यहाँहरूलाई जसलाई हामी सम्मान गर्दैछौँ। सुरु गर्नेहरूमा परिवारमा म पनि परेँ। मेरै बाबा त्यस संस्थापक सदस्यहरूमा जसले गाउँ गाउँको मानिसहरूलाई भेला गरेर कमिटी बनाएर सुरु गर्नुभयो र उहाँसँग त्यही परिवारमा म हुर्किएको हुनाले मलाई यो पोख्रेबुङ हाई स्कुलको सुरुदेखिकै र पछि गएर यो स्कुललाई अपग्रेडेसन गर्नुपर्दा, यो स्कुललाई मान्यता दिनुपर्दा आफै पनि त्यस्ता लागि पर्नु परेको हुनाले यो स्कुल कस्तो अवस्थामा चाहिँ आज यहाँ उभिएको छ त्यो हामी महसुस गर्न सक्छौँ।
ग ग म ग स नि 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 स नि ध प नि ध नि स नि ध नि ध नि स नि ध।
धन बिनाको धन ठुलो कि धन बिनाको मन,
मन बिनाको धन ठुलो कि धन बिनाको मन,
मन बिनाको धन ठुलो कि धन बिनाको मन,
आकाशैमा उडी जाने यसरी भन्,
आकाशैमा उडी जाने चरी भन्, नाच नाच लाग्छ किन होला अनायासै हाँसु हाँसु लाग्छ म त गाउँकै राम्री रे, म त गाउँकी गोरी रे, म त गाउँकै राम्री रे। सिमलको भुवासरी उड्छ मेरो मन, किन होला मिठो लाग्ने सारङ्गीको धुन, उर्लिएर बैस मेरो साउनको भेल झैँ। म त गाउँकी गोरी रे, म त गाउँकै राम्री रे, म त गाउँकी गोरी रे, म त गाउँकै राम्री रे।
विद्यार्थी भाइ बहिनीले जुन प्रकारले एउटा यो काम गरियो, यो एउटा सराहनीय एउटा कार्य हो। किनकि सबैभन्दा ठुलो मान्छेलाई कर्मले नै चिनाउँछ भन्छ र यो उहाँहरूको जुन प्रकारको एउटा यो पोख्रेबुङ भेगलाई, पोख्रेबुङ यो जुन चाहिँ ग्राम पञ्चायतलाई शिक्षाको क्षेत्रमा अघि बढाउन उहाँहरूको जुन प्रकारको एउटा योगदान छ र यो साँच्चै नै यो सदाय स्मरणीय रहेर जानेछ। र यहाँनिर यो स्कुलले स्थापना कालदेखि जुन प्रकारले सङ्घर्ष गरेर आउँदैछ र अझै पनि हामीले यहाँनिर गर्नु धेरै छ। तपाईँहरू देख्नुहुँदैछ यहाँनिर हाम्रो स्कुलको भवन अब राम्रो छैन र यहाँनिर धेरै छ र हामी अझै पनि तपाईँहरूबाट तपाईँहरूको सल्लाह, तपाईँहरूको एउटा सहयोग हामी त्यसको सदा अपेक्षा हामी राख्नेछौँ, हामी साच्नेछौँ। र यो आजको यो स्कुल स्थापना दिवसको पूर्व सन्ध्यामा राखिएको यो कार्यक्रम विशेष गरी मेरा भूतपूर्व विद्यार्थी भाइ बहिनीले जुन प्रकारको एउटा कार्यक्रम गर्यो, यो कार्यक्रम र एउटा यो अहिले वर्तमान नानीहरूको लागि एउटा यो प्रेरणाको स्रोत पनि बनेछ। र पछि गएर यो जुन चाहिँ एउटा जुन प्रकारको एउटा यो पर्व जस्तो यहाँनिर बनाइयो र यसलाई ती नानीहरूले पनि यसलाई निरन्तरता दिन सक्नुपर्छ। र विशेष गरी आजको यस समारोहमा पाल्नुभएका सबैमा पाठशालाको यो पाठशाला दिवसको पूर्व सन्ध्यामा राखिएको यो कार्यक्रममा म पाठशालाको तर्फबाट धेरै धेरै बधाई, तपाईँहरूलाई शुभकामना दिँदै अनि सँगसँगै मेरा विद्यार्थी भूतपूर्व विद्यार्थी भाइ बहिनीले जुन प्रकारको एउटा कार्यक्रम गर्यो र यो कार्यक्रममा ती नानीहरूलाई, ती भाइ बहिनीहरूलाई म धन्यवाद दिन्छु।
सानी सानी नानी म त नेपालकी छोरी,
ताली ताली ताली, सबैले ताली लगाइदिन भनी अनुरोध गर्दछौँ।
मुस्काउन मन लाग्छ फुलको रूप चोरी, फुलको रूप चोरी। सानी सानी नानी म त
66 सालमा मैले कालिम्पोङ कुमुदिनी होम्सबाट हायर सेकेन्डरी सकेर गाउँमा आउँदाखेरि गाउँ अन्धकार थियो। पहिला त थियो, त्यति बेलासम्म पनि अन्धकारमै थियो। जहाँ पोख्रेबुङ जिपीमा एउटै मात्रै स्कुल माङजिङ स्कुल थियो। अनि त्यस पश्चात 1962-63 त्यही समयतिर पुबुङमा एउटा प्राइमेरी स्कुल स्टार्ट भयो। नत्रदेखि सम्पूर्ण झन्डीदेखि लिएर पुबुङसम्म यो गाउँ अन्धकारमय थियो शिक्षाको विषय लिएर। यहाँनिर पढ्नुपर्ने केही कसैको यो जागरुकता अभिभावकमै थिएन। प्राइमेरी स्कुलमा पनि नानीहरू कम्ती नै आउँथे, जसलाई हामीले नै गाउँघरतिर गएर नानीहरू पठाउनुहोस्, पढ्नुपर्छ भनेर क्लास 4सम्म चाहिँ हामीले यो दुईवटा स्कुलले हामीले नानीहरूलाई अलिकति अगाडि बढायौँ। यो गाउँ शिक्षादेखि धेरै टाढा थियो अनि मलाई सोच लाग्थ्यो, अब यो गाउँको नानीहरू भावी पिँढीहरू चाहिँ कसरी अगाडि बढ्ला। पढे लेखे के काम, हलो जोती खायो माम भन्ने एउटा उखान चाहिँ त्यति बेला चरितार्थ थियो। सबैले अत्तरिया खेतीपाती गरेर उब्जाउ खाऊ भइहाल्यो त, पढ्नु किन पढ्नु, त्यस्तो खालको स्थिति थियो गाउँमा। पास गरे तिनीहरू बाहिर गएर हायर एजुकेसनमा सामेल हुन सकेनन्। किन सकेनन्? उनीहरू यहाँबाट बाहिर स्कुल जानु पर्थ्यो र बाहिर स्कुल जानको लागि अभिभावकको आर्थिक स्थिति राम्रो हुनुपर्थ्यो। अब सबभन्दा मेन चाहिँ आर्थिक स्थिति नै हाम्रो गाउँमा थिएन। सबै एक चाक लाउनु खानुमा पनि बडा मुस्किल मुस्किल थियो। र त्यस्तो अन्धकार समयमा विचार त गरियो, अब कसरी त फेरि कुन एकजनाले गरेर हुने कुरो होइन, त्यही सोच राख्दै थियौँ। यो चाहिँ तपाईँलाई अवगत गराएको हामी रिटर्नमा दिन्छौँ। तपाईँलाई यहाँ डुप्लिकेट मैले यहाँ छ, यसमा सही त गरिदिनुहोस् न, जसमा कि हामी ढुक्क परौँ भन्ने कुरो गर्दा उहाँले भन्नुभयो, होइन अहिले म इलेक्टेडै भएको छैन, कहाँ म अब भोट पाउनै भएको छैन, म कहाँ सही गर्छु अहिले। अब जति बेला इलेक्सन काम भने हुन्छ, काउन्टिङ हुन्छ, त्यति बेला हामी नै जित्छौँ होला सायद। र हामीले दिल्लगी जस्तो पनि गऱ्यौँ। अब त्यति बेला तपाईँ काउन्सिलर हुनुहुन्छ, भोटमा जितेपछि काउन्सिलर भएपछि हामीले तपाईँलाई घरिघरि यहाँ भेट्न सक्दैन, दार्जिलिङ जानुपर्छ। त्यति बेला हाम्रो अवस्था त सब।
आजा आजा जिंद शामी आने के तले, आजा जरी वाले नीले आसमाने के तले। आजा आजा जिंद शामी आने के तले, आजा जरी वाले नीले आसमाने के तले।
We are introducing Prakristi Decorators for the first time in Gorubathan with the multi-varieties and with best services. All kinds of events management and occasions all over Gorubathan. We will give the best service in cheapest rate. We decorate the varieties of pandal. We have a catering facilities, lighting facilities, photography and videography facilities, dancers, band, DJ and musicians, and also manage sound systems. We deals in reasonable rates. If any kinds of requirement of the above, so please feel free to contact us on these details. And you can also contact to Mr. Amit for any kinds of request. Please note the contact number 8972024626. Thanks for watching and follow us on our Facebook and Instagram pages, that is Prakristi Decorators, and on our YouTube channel. Live free, live young.
सर्वप्रथम सम्मान कार्यक्रमको निम्ति म आजका यस कार्यक्रमका सभापति श्रीमान पेमा योन्जनज्यू, साथै आजका मुख्य अतिथि श्रीमान अरुण सर, उहाँहरूलाई पाउकस्ता गरेर केही क्षण यहाँ मञ्च अघि आइदिने हार्दिक अनुरोध गर्दछु।
र आजका यस सम्मान कार्यक्रममा म सम्मानित व्यक्तिहरूलाई क्रमैले थियो, त्यसको निम्ति हामी सर्वप्रथम उहाँहरूप्रति क्षमा प्रार्थी छौँ। उहाँहरूको नाम यस प्रकार रहेको छ: श्रीमान कमल छेत्री पोख्रेबुङ, श्रीमान पेमा योन्जनज्यू अप्पर माङजिङ, अनि अन्तमा रत्नबहादुर चामलिङ। र जम्मा हामी कहाँ 27 जना संस्थापक सदस्यहरूको लिस्ट रहेको छ। बहादुर छेत्रीज्यू, सबैले थपडी लगाइदिने विद्यार्थी भाइ बहिनीहरू काइन्डली। जितबहादुर छेत्री, धनसिंह छेत्री मङ्गलगाउँ, जो स्थापना कालमा उहाँ केसियर हुनुहुन्थ्यो र अघि हाम्रा उद्घोषक साथी धीरेनले भन्दै थिए सरहरूको स्यालेरी आफ्नो वेतन नहुँदाखेरि उहाँले अदुवा आफ्नै अदुवा बेचेर पनि सरहरूको वेतन त्यसरी दिएर ठुलो सहयोग पुर्याउनु भएको छ। टिकाराम राईज्यू, जस बलबहादुर छेत्री, जसका पुत्र प्रकाश छेत्री वर्तमान समयमा पोख्रेबुङ माध्यमिक विद्यालयमा एक सहशिक्षकको रूपमा कार्यरत छन्। बलबहादुर छेत्री, हामीले यहाँनिर भन्न अलिकति असमर्थ बन्यौँ किनकि हामीलाई समयको पाबन्दी पनि भएको कारणले। पत्र पठनको निम्ति म यो मञ्च अघि निम्त्याउँदछु सुश्री आरती छेत्री
ठुलो योगदानको लागि हार्दिक आभारी साथै तपाईहरूलाई सम्मान जनाउँदछु।
अनुरोध गर्दछु। र अलिक ताली सेलाए जस्तो लाग्यो र सम्वर्धना र अलिक ताली सेलायो, हार्दिक सम्मान जनाउन गइरहेको छ र सम्वर्धना पत्र प्रदान उहाँलाई पनि हामी भूतपूर्व विद्यार्थीगणको सेलायो। हाम्रो लगिदिने हामी उहाँलाई जनाइरहेका छौँ।
उहाँलाई हामी यो सम्मान गर्न चाहन्छौँ। उहाँको योगदानले आज हामी बाँचेका छौँ, हामी शिक्षित भएका छौँ।
सम्पूर्ण हाम्रा पोख्रेबुङ माध्यमिक विद्यालयका शिक्षकगणको अघि यो एउटा उहाँहरूलाई अनुरोध गर्न चाहन्छु, हामी सम्पूर्ण पोख्रेबुङ माध्यमिक विद्यालयको भूतपूर्व विद्यार्थीगणको सत्प्रयासमा यो आज सम्वर्धना कार्यक्रम जो भइरहेको छ र सरहरूले पनि सम्पूर्ण पोख्रेबुङ माध्यमिक विद्यालयकै विद्यार्थीगणलाई एक समूह एउटा प्लेटफर्ममा ल्याउनुको लागि तपाईँहरूले एउटा यस्तो कार्यक्रम गरिदिनुहोस् ताकि हामी जति पनि छरिएर कहाँ कहाँ गएको विद्यार्थीहरू एउटा एउटा प्लेटफर्ममा युनाइटेड त्यो प्रोग्राममा हामी उपस्थित हुन सकौँ। र यो अनुरोध म पोख्रेबुङ माध्यमिक विद्यालयका सम्पूर्ण शिक्षक शिक्षिकागणहरूलाई यो प्रस्ताव राख्न राखिरहेको छु र आशा गर्छु उहाँहरूले यसलाई पोजिटिभली लिनुहुन्छ भन्ने मैले धेरै आशा राखेको छु।
सबैभन्दा फर्स्टमा चाहिँ I just want to thank all the former students. Okay, we have organized this program in order to felicitate the members who have toiled a lot to establish this school. उनीहरूले जुन चाहिँ कोसिस गरेर जुन चाहिँ पनि संस्थापक सदस्यहरू छ, जसले जति जति दुःख गरे उनीहरूलाई फेलिसिटेसन दिने, उनीहरूले जुन चाहिँ जमर्को कसे, I think that is successful. र त्यसको लागि I am grateful, होइन, म तिनीहरूप्रति कृतज्ञ छु। र किनभनेदेखि स्टुडेन्टहरूबाट यो प्रकारको फेलिसिटेसन पाउनु हाम्रो पोख्रेबुङ ग्राम पञ्चायतको इतिहासमा पहिलोपल्ट हो। अहिलेसम्म यो हाम्रो पोख्रेबुङमा जति पनि प्राइमेरी स्कुलहरू थियो, अरू संस्थाहरू थियो, जुन जुन सरहरू रिटायर भएर जानुभयो उनीहरूले पढाएको स्टुडेन्टहरू माथि माथि पुगे, तर कहीँबाट पनि उनीहरूको फेयरवेल प्रोग्राम भएको पनि मलाई थाहा छैन है। धेरैवटा ज्ञानबहादुरहरू जन्माउनुपर्छ। ओके, हामीमा फेरि हामीले मात्रै कोसिस गरेर हुँदैन, तिमीहरू आफै पनि ज्ञानबहादुर हुनु कोसिस गर्नु पर्छ। नाम राम्रो परेन ज्ञानबहादुर, कति मजाको नाम छ, बहादुर लागेको पछाडिपट्टि। ओके, उसको नाम ऋतिक रोशन होइन, ओके, उसको नाम अजय देवगन होइन, ज्ञानबहादुर हो, बहादुरै भएर देखाइदियो। ओके, किन ज्ञानबहादुरले अहिलेसम्म कुनै पनि, अब मेरो नलेजमा कुनै ठुलो स्कुल पढेन, पुबुङ प्राइमरी प्लस माध्यमिक यही स्कुलबाट सायद गोरुबथान ब्लक थर्ड हो, मलाई त्यस्तै लाग्छ। त्यति बेला माध्यमिकमा जुन चाहिँ फेलिसिटेसन प्रोग्राम हुन्थ्यो, गोरुबथान थर्ड हो, HS Saint George high school Pedong, अनि ग्रेजुएसन अफकोर्स कुनै ठुलो कलेजबाट होइन, कालेबुङ कलेज। ओके, कालेबुङ कलेजमा क्लास कस्तो हुन्छ सबैलाई नै थाहा भएको कुरा हो। र त्यसले गर्दाखेरि आफ्नो कोसिस आफ्टर ग्रेजुएसन, ओके, उसले गएर कुनै ठुलो काम गरेन, गोरुबथानको रोजमेरी बोर्डिङ स्कुलमा टिचिङ गर्यो र सिमसारेतिर कतै ट्युसन पढाउँदै थियो। अनि त्यहाँदेखि पछाडि युपिएससी लेख्यो, एलडिसी लोवर डिभिजन क्लर्क त्यो भयो। 2017 को ब्याचमा डब्लुबिसिएस लेख्यो र अब अहिले चाहिँ सी ग्रेडमा सक्सेस भयो। र यो चाहिँ यसमा चाहिँ मलाई मात्रै होइन, हामी जतिजना पनि पोख्रेबुङ हाइ स्कुलका टिचरहरू छौँ, हामी सबैलाई चाहिँ अब के लागेको छ भने we are proud of him.
आज भोलि हरे कृष्ण मातिन थालेछ, जिन्दगी देखि जिन्दगी आत्तिन थालेछ। आज भोलि हरे कृष्ण मातिन थालेछ, जिन्दगी देखि जिन्दगी आत्तिन थालेछ। आज भोलि हरे कृष्ण रहरै रहरमा पिए, विवश भएर पिए, रहरै रहरमा पिए, विवश भएर पिए, सुखमा पिए, दुःखमा पिए, सुखमा पिए, दुःखमा पिए, पिउँदिन पिउँदिन भन्दै थिए। आज भोलि जिन्दगानी छोटिन थालेछ, जिन्दगी देखि जिन्दगी आत्तिन थालेछ। आज भोलि हरे कृष्ण।
पोख्रेबुङ माङजिङलाई हामी एउटा शिक्षित गाउँ भनेर चिन्दछौँ र आज तपाईँहरूसँग सम्पूर्ण तपाईँहरूसँग मैले यो मेरो समय बाँड्न सकेँ, साट्न सकेँ, यसमा म एकदमै हर्षित छु र आगामी दिनमा पनि यस स्कुलले धेरै नै उन्नति गरेर जाओस्, मेरो शुभकामना, मेरो पर्सनल शुभकामना पनि छ। साथै गोरुबथान वेबसँगै एकै मुष्टमा हामी आएको हुनाले गर्दाखेरि on behalf of Gorubathan Wave I would like to extend my best wishes to the school and as well as जुन चाहिँ what ever visions यो हाम्रो एक्स स्टुडेन्टहरूले लिएर आज एउटै मञ्चमा एक्स स्टुडेन्टहरूको एउटा मञ्च उहाँहरूले खोल्न भएको छ र उहाँहरूले आगामी दिनहरूमा थुप्रै थुप्रै राम्रो शुभ कार्यहरू गर्ने उहाँहरूको सोच छ। त्यो सधैँ सफल भएको होस् है। अनि हामीले एउटा कुरो बिर्सनु हुँदैन, हाम्रो लक्ष्य हामीले कहिले पनि पूर्ण रूपले हासिल गर्न सक्दैनौँ। एउटा लक्ष्य प्राप्त हुनुसाथ हामी अर्को लक्ष्य देख्ने गर्छौँ। लक्ष्यै लक्ष्यले भरिएको जिन्दगी छ। प्रत्येक लक्ष्यलाई टिप्ने हामी सधैँ निरन्तर कोसिस गरिरहेको हुन्छौँ र जति सक्दो हामीले यस गाउँलाई सुधार्ने, समाजलाई सुधार्ने कार्यहरू गरेर लाने हामी सबैको दायित्व छ। र अन्तमा फेरि पनि एकचोटि सबैलाई म मेरो आन्तरिक हृदयबाट धन्यवाद दिँदै।
हरियाली बन पाखा नाच्छन् आँखाभरि, हरियाली बन पाखा नाच्छन् आँखाभरि, तिम्रो कल्पनामा म त भुल्छु यसै गरी। कहिले हावा कहिले पानी बनी तिम्रै वरिपरि, कहिले नाच्दै कहिले भुल्दै रमिदेऊला जीवनभरि।
Every day you are planting a seed of curiosity and motivation to know and to grow and succeed. You help me fulfill my potential. I am thankful for all that you have done. I admire you each day and I just want to say thank. As a teacher, you are a number one and a star. Thank you, teacher, for showing us good way to make our future bright. Thank you. Thank you so much.
जसले पोख्रेबुङ माध्यमिक विद्यालय सुरु गर्दाखेरि जसको योगदान थियो, जसले यो पाठशालालाई जन्माएको थियो, ती व्यक्तिहरू तपाईहरू यो समाजका के भनौँ, अब मान्छेले जन्म लिएपछि सुकर्म गर्नुपर्छ र यस्तै यो एउटा तपाईहरूले महान कार्य गर्नुभएको छ। जुन दुःख थियो स्कुल सुरु गर्नु, चन्दा उठाएर टिचर्सहरूलाई पे भुक्तान गर्नु त्यति सजिलो थिएन। त्यस समयमा तपाईहरूले आज जसलाई चाहिँ सम्वर्धना भयो, जस आज सम्बन्धित हुनुहुन्छ, तपाईहरू एउटा यो कार्यक्रम अथवा पोख्रेबुङवासीको निम्ति एउटा उदाहरण भएर निस्किनु भएको छ र तपाईहरूलाई मेरो तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छु। र अघि यहाँ पूर्व वक्ताहरूले भन्नुहुँदै थियो, धनसिंह छेत्रीज्यूले टिचर्सहरूको तलब नपुग्दा फेरि आफ्नो बारीको अदुवा बेचेर भए पनि उहाँले टिचर्सहरूको पे भुक्तान गर्नुभएको थियो। त्यस्तै त्यस्तै आदरणीय जेबी छेत्रीज्यूले भन्नुहुँदै थियो जुन कष्ट भोग्नुभयो त्यति बेलाको इतिहास, त्यो समयसँग जुझ्नुपर्ने जुन चाहिँ परिस्थिति थियो र उहाँले विस्तृत रूपमा बताइदिनु भयो। यो एउटा अति नै सुन्नुपर्ने कुरा थियो, तर यहाँ मैले देख्दै थिएँ त्यो विषयलाई उहाँले जुन चाहिँ भन्नुहुँदै थियो यो स्कुल कसरी खडा गरियो, तर यहाँनिर साह्रै मान्छेको ध्यान उहाँले जुन कुरा भन्नुहुँदै थियो त्योपट्टि थिएन। त्यसले गर्दा धन्यवाद भूतपूर्व विद्यार्थीगण, भाइहरूले, भाइ बहिनीहरूले आज यो एउटा उदाहरणीय कार्य गर्नुभयो। जसले सुकार्य गरेको छ उसले कर्म गरेको, उसले कर्म गरेको विषयलाई मूल्याङ्कन हुनुपर्छ। जसले चाहिँ राम्रो काम गरेको छ उसको मूल्याङ्कन भएन भने भोलिको दिनमा गएर यहाँ यसरी नै बिग्रिएर जानेछ समाज, हौसला पाउँदैन। दीपक सरले भन्नुहुँदै थियो अघि, यस्तो कार्यक्रम यो फर्स्ट टाइम हो। योभन्दा अगाडि यो सम्वर्धना कार्यक्रमहरू जसले समाजको लागि राम्रो कामहरू गर्नुभएको थियो उहाँहरूले कुनै सम्मान पाउनु भएन, सम्वर्धना भएन। त्यसले गर्दा हुन त आज यहाँनिर धेरै भन्नु थियो, विशेष गरेर अन्तमा म भूतपूर्व विद्यार्थीगणलाई धेरै धेरै धन्यवाद। तपाईँहरूले जुन चाहिँ कार्य गर्नुभएको छ यसको निम्ति बधाई दिँदै, अनि जसले चाहिँ आज सम्मान पाउनु भएको छ तपाईँहरूलाई पनि धेरै धेरै बधाई छ। तपाईँहरूको यो पहिलादेखिको योगदान खेरो जाने छैन, इतिहास इतिहासमा बस्नेछ।
तिमीलाई अँगाली कता कता भागी जाने धोको मेरो पनि, तर पाउमा सुदूरको तिम्रो जस्तो कली मेरो पनि, दुई प्राण एक नभए पनि तिमीसितै बाँच्छ मेरो पनि। नबोलौ मलाई निठुरी भनी, तिम्रो जस्तो बाधा मेरो पनि, तिम्रो जस्तो मुटु मेरो पनि।
हाम्रो निमन्त्रणालाई स्वीकारेर उपस्थित बनिदिनु भयो र अहिलेसम्म उहाँ हाम्रो साथमा छन् र यसैले गर्दाखेरि उहाँलाई हामी सम्पूर्ण आयोजक टोलीको तर्फबाट साधुवाद प्रकट गर्दछौँ। र यसरी नै हाम्रो यस कार्यक्रम यस विद्यालय परिसरमा सम्पन्न गर्न हामीलाई यस विद्यालयका पक्षबाट धेरै नै सहयोग मिलेको छ र विद्यालयका सम्पूर्ण यस पोख्रेबुङ माध्यमिक विद्यालयका सम्पूर्ण शिक्षकगण, शिक्षिका लगायत विद्यार्थी भाइ बहिनीहरू सम्पूर्ण विद्यार्थी सपरिवारलाई हाम्रो भूपू सङ्गठनद्वारा धन्यवाद ज्ञापन गर्दछौँ। र यसरी नै हामी समक्ष हामीले जति पनि आमन्त्रित गरेका आजका स्थापनाकालका संस्थापक सदस्यगणहरू हामी समक्ष हाम्रो निमन्त्रणालाई स्वीकारेर उपस्थित बनिदिनु भयो र उहाँहरूलाई हामीले सम्झना गर्यौँ र उहाँहरू उपस्थित बनिदिनु भएकोमा सम्पूर्ण आयोजक समितिको तर्फबाट असीम कृतज्ञता प्रकट गर्दै हार्दिक धन्यवाद भन्न चाहन्छौँ।
हामीसँग यतिखेर हुनुहुन्छ पोख्रेबुङ माध्यमिक पाठशालाका सहशिक्षक दिवस छेत्री। अनि आज यहाँ पूर्व विद्यार्थीहरूद्वारा मनाइएको एउटा कार्यक्रम थियो। उक्त कार्यक्रमका आयोजक र यहाँलाई म गोरुबथान वेबमा हार्दिक स्वागत जनाउन चाहन्छु।
धन्यवाद दाजु।
विशेष सर, आज जसरी यो कार्यक्रम हामीले हेर्न पायौँ, यो कार्यक्रमको सोच कसरी बनियो त, यसको बारेमा अलिकति बताइदिनुहोस् न।
विशेष यो पोख्रेबुङ माध्यमिक विद्यालय आजभन्दा लगभग झनै 3 दशक अघि स्थापित भएको है। र त्यस्ता अब पोख्रेबुङ यो जुन क्षेत्रको जुन अवस्था थियो त्यो अवस्था एकदमै अब जीर्ण, जहिले पनि अब पछौटे, अब यो जुन एउटा ट्रान्सपोर्टेसन भनिन्छ है, ट्रान्सपोर्टेसन यो इलेक्ट्रिसिटीको जुन व्यवस्था पनि भर्खर केही साल अघिदेखि मात्र भएको र पनि अब त्यो समयमा त्यस्तो एउटा ब्यारेन सिचुएसनमा पनि अब यो पोख्रेबुङको जति पनि अब उहाँहरूले त्यो स्रष्टाहरूले त्यो जुन एउटा सोच लिनुभयो र यो पोख्रेबुङ हाइ स्कुल मार्फत जति पनि अब यहाँ अध्ययन गरेर जाने आज विद्यार्थी भाइ बहिनीहरू ठुल्ठुलो ओहदामा भर्खर मात्र हाम्रो ज्ञानबहादुर तामाङ WBCS C ग्रेडमा यसरी पास हुनुभयो है। र त्यो हुनुमा चाहिँ सबभन्दा ठुलो एउटा योगदान कुन चाहिँ के को छ भन्दाखेरि हाम्रो पोख्रेबुङ माध्यमिक विद्यालय। अब यो पोख्रेबुङ माध्यमिक विद्यालयको स्थापित कसरी भयो भन्दा चाहिँ त्यही स्रष्टाहरू जसको अथक प्रयासले उहाँहरूले एउटा काँधमा काँध मिलाएर उहाँहरू यसरी यो स्कुल स्थापित गर्नुमा उहाँहरू लागि पर्नुभयो। र आज हामी अब आज पोख्रेबुङ माध्यमिक विद्यालयमा अध्ययन गरेर आज हामी कहाँ कहाँ आफ्नो आफ्नो पेसामा भयो, अब ठुल्ठुलो ओहदामा भयो होइन, त्यहाँ पुगेका छौँ। र आज हामीले पनि उहाँहरूलाई एउटा सम्झेनौँ भने, उहाँहरूलाई एउटा सम्मान गर्न सकेनौँ भने त्यो एउटा व्यर्थहीन हुन्छ भन्ने त्यो एउटा सोच लिएर चाहिँ आज हामीले यसरी कार्यक्रम आयोजना गर्न सफल भएका छौँ।
हजुर, भूतपूर्व विद्यार्थी लगायत अहिले त हामी जोसँग गफ गरिरहेको छौँ यहाँ हुनुहुन्छ पूर्व विद्यार्थी अनि अहिलेका सहशिक्षक, जसले चाहिँ यो एउटा सोच, किन भन्दाखेरि जति पनि पुराना मानिसहरू छन् जसको कारणले गर्दाखेरि पोख्रेबुङ जस्तो एउटा दुर्गम क्षेत्र, त्यस्ता अति नै दुर्गम क्षेत्र भनेर मानिन्थ्यो, अहिले हालमा मात्र यो अलिकति सुगम क्षेत्र बनिएको छ भन्ने हामीलाई लागिरहेको छ। तर त्यति बेला त्यस ताकमा अत्यन्तै दुर्गम क्षेत्रमा एउटा स्कुल निर्माण गरिनु भनेको यो एउटा फलामकै चिउरा चबाउनु भन्ने जस्तो थियो। तथापि त्यस ताकका जति पनि महानुभावहरू थियो उहाँहरूले पोख्रेबुङ विद्यालयलाई सञ्चालन गरेर आए अनि अहिले आएर पोख्रेबुङ एउटा पूर्ण विद्यालयमा परिणत भइसक्यो, माध्यमिक स्कुल भनेर अहिले चिन्हित भइसक्यो। र त्यही स्कुलका भूतपूर्व विद्यार्थीहरूले जति पनि पुराना मानिसहरूले गरेका त्याग, योगदान, बलिदान, त्यसलाई कदर गर्दै यसरी यो एउटा जुन चाहिँ कार्य गरियो, यो कार्य अब अघिल्लो दिनहरूमा, आउने दिनहरूमा अरू पनि त्यस्तो केही कार्यक्रमहरू तपाईँहरूले सोच्नु भइरहेको छ कि यतिखेर?
हजुर, डेफिनेटली यो हाम्रो एउटा प्रथमचोटि हामीले हाम्रो सत्प्रयासमा है हामी 4-5 जना फर्स्टमा अब इनिसियल स्टेजमा चाहिँ हामी 4-5 जना थियौँ र 4-5 जनाको यो प्रयासमा यो एकदमै छोटो समयमा भए पनि अब धेरै अब मतलब हामीले सोचेको जस्तो अलिक भए जस्तो लाग्दैन। कतिवटा सायद अब संस्थापक सदस्यहरूको त्यस्तो नाम छोडिन गयो होला, त्यसमा हामी अब सर्वप्रथम उहाँहरूप्रति एउटा क्षमा चाहन्छौँ। र आउने दिनहरूमा पनि हामीले यस्तै एउटा सकारात्मक एउटा सोच लिएर आउने दिनहरूमा अझै यस्तो विद्यालयप्रति आज देखिरहनु भएको छ तपाईँहरूले विद्यालयको अवस्था, मतलब यो कन्सर्न डिपार्टमेन्ट एउटा सम्बन्धित विभागबाट भने जस्तो एउटा ठोस पहल भएको छैन। आज पनि यो 21औं शताब्दीमा नानीहरू एउटा कम्प्युटरको होइन, एउटा कम्प्युटरको त्यस्तो शिक्षा लिन्छन् भने हाम्रो स्कुलमा, हाम्रो विद्यालयमा बर्खामा घुँडा घुँडा जति पानी डुबेर त्यसरी अध्ययन गर्ने अब स्थिति छ हाम्रो विद्यालयको। र भविष्यको दिनहरूमा हामी अझै यस्तै रचनात्मक एउटा सकारात्मक एउटा सोच लिएर हामी यस्तै कार्यक्रमहरू गर्छौँ, जसले जुन कार्यक्रमले गर्दा साँच्चै हाम्रो पोख्रेबुङ माध्यमिक विद्यालयलाई एउटा ठोस एउटा केही सेवा होस् भन्ने हामीले त्यस्तो सोच लिएर हामीले यसरी कार्यक्रम आयोजन गर्ने हामीले एउटा सोचेका छौँ।
कमिटी छ, यो कमिटीले आउने दिनहरूमा पनि अवश्य पनि राम्रा कार्यहरू गरेर जानेछन् भन्ने हामी पनि शुभकामना दिँदै अझ तपाईँले यसरी हामीलाई समय दिनुभयो, धन्यवाद।
अन्तमा म विशेष अब गोरुबथान वेबका जति पनि अब सदस्यगणहरू हुनुहुन्छ जसले एकदम एउटा सकारात्मक है एउटा क्रिएटिभ एउटा एक्टिभिटिजहरू गरिरहनु भएको छ र आगामी दिनहरूमा म स्वयं पनि है गोरुबथान वेबमा संलग्न बनी यस्तै कार्यक्रमहरू हामी आयोजन गर्नेछौँ र आउने दिनहरूमा पनि गोरुबथान वेब मार्फत तपाईँहरू यसरी हाम्रो यो कार्यक्रममा सहभागिता भएर एउटा सहयोग पुर्याउनुहुन्छ होला भन्ने हामीले धेरै धेरै आशा राखेका छौँ। धन्यवाद।
हवस् त दर्शकबिन, आजलाई भने हामी यो कार्यक्रम तपाईँहरूलाई देखाउँदै बिदा लिन चाहन्छौँ। फेरि अर्को कार्यक्रममा उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको निम्ति बिदा दिनुहोस्। धन्यवाद।